कुरा धेरैले धेरै कुरा बताइसक्नु भएको छ, मैले धेरै कुरा भन्नुपर्छ जस्तो लाग्दैन। र सबैभन्दा ठुलो कुरा हामी रासपाले बुझेका छौँ भन्ने कुरा मलाई यहाँ आउँदा फिल भयो। के कुरा भन्दाखेरि संसद के हो, प्रतिनिधि सभाको, प्रदेश सभाको संसद के हो र स्थानीय तहको जनप्रतिनिधि के हो, हामीले बुझिसकेका छौँ। हामीले यो तल्लो लेभलसम्म बुझाउन जरुरी छ। यो प्रतिनिधि सभाको निर्वाचन हो, त्यसकारणले हामीले के कुरामा हिट गर्नुपर्छ भन्ने कुरा, प्रतिबद्धता पत्रमा के के कुरा हुनुपर्छ भन्ने कुरा यहाँहरूले प्रष्टसँग छर्लङ्गसँग बताइसक्नु भएको छ। अब मैले बताउनु पर्दैन, किनभने प्रतिनिधि सभा नीतिगत तहमा काम गर्ने थलो हो। हाम्रो पुराना दलहरूले या पुराना राजनीतिक दलहरूले गर्ने परिपाटी भनेको चाहिँ यो एउटा बाटो छ, यो बाटो बनाउँछु भनेर प्रतिनिधि सभा सांसदले पनि प्रतिबद्धता जाहेर गर्छ, प्रदेश सभाको सांसदले नि त्यहाँ प्रतिबद्धता जाहेर गर्छ, मेयरले पनि प्रतिबद्धता जाहेर गर्छन्, त्यसै गरी वडा अध्यक्ष र वडा सदस्यसम्मले पनि त्यो बाटो बनाउने प्रतिबद्धता गर्छन्, तर त्यो बाटो चाहिँ बन्दैन। त्यो प्रतिबद्धता त्यही एउटै बाटो बनाउने प्रतिबद्धता हुन्छ, तर त्यो बाटो बनाउने जिम्मेवारी कसको थाहा छ कि छैन? यो अलमलमा पारिन्छ, अलमल बनाइन्छ। र म मेरो बाटोको मात्रै कुरा गर्छु, मैले नीतिगत तहमा काम गर्ने हो। मैले नीतिगत तहमा काम गर्दाखेरि यस्ता बाटा सबै ठाउँमा बन्नुपर्छ भन्ने तरिकाले मैले नीतिगत तहमा काम गर्ने हो। यस्ता बाटा समयमै बन्नुपर्छ भनेर मैले नीतिगत तहमा काम गर्ने हो। हाम्रा परिपाटी ठेक्कामा लिने र दिनेहरूले किन बेमानी कामहरू गर्छन्, त्यो तहमा मैले नीतिगत रूपमा काम गर्नुपर्ने हो। त्यस कारणले गर्दाखेरि मेरो काम भनेको नीतिगत तहमा काम गर्ने हो। खानेपानी, बाटो यी भन्ने कुरा नीतिलाई अगाडि सारेर नीति अनुसार काम गर्ने र गराउने बाध्यात्मक अवस्था सिर्जना गर्ने थलोमा मैले काम गर्ने हो भन्ने कुरा हामी सबैले बुझिसकेका छौँ। र यो प्रष्ट रूपमा अब धेरै कुरा मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। मलाई भक्तपुरमा उम्मेदवारी भएर उम्मेदवारी दिन आउँदै गर्दा मेरो मनमा केही कुराहरू थिए। मैले त यहाँ गएर नीतिगत तहका कुराहरू गर्नुपर्छ, भक्तपुरको बारेमा बुझ्नुपर्छ, भक्तपुर बुझेका साथीहरूसँग मैले सहयोग लिएर काम गर्नुपर्छ। मेरो विषयमा त मैले भन्नुपर्ने केही छैन, सबै कुरा स्पष्ट छ जस्तो लागेको थियो। तर हिजो एकाएक एउटा आरोप मसँग आइपुग्यो। त्यो सबै कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ, त्यो आरोप चिरिसकेको छ, मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। उहाँहरूले उठाएको विषय भनेको स्काउटको 8-9 वर्ष अगाडिको एउटा घटनाक्रम, मेरा मित्र रामप्रसाद भट्टराईले पनि यो कुरा बताइसक्नु भएको छ। यो नेपाल स्काउट भन्ने जुन संस्थालाई त्यसका वरिपरि करिब 17-18 रोपनी जग्गा यसभन्दा अगाडि पटक पटक किर्नो जस्तो बनेर चुस्ने व्यक्तिहरू, त्यसमा कङ्ग्रेस पनि छन्, एमालेका पनि छन्। दीपक खड्काको नाम सबैले सुन्नुभएको छ। स्काउटको जग्गाको केस तपाईँहरूलाई सबै थाहा छ। त्यो जग्गा खोज्नका लागि रामप्रसाद भट्टराई र मैले कति गरेका छौँ र त्यतिखेर तत्कालीन गृहमन्त्री रवि लामिछानेले तालचा लगाएको थलो हो त्यो। र त्यो थलोमा म 8 कक्षा पढ्दादेखि हुर्किएको ठाउँ हो। म त्यो ठाउँमा म स्काउट हो बच्चादेखि हो। त्यस कारणले त्यहाँभित्रको व्यक्तिसँग 23 वर्षदेखि लड्दै आएको मान्छे पनि हो म। त्यस कारणले उनीहरूले कहीँ केही नपाएपछि त्यहाँभित्रको एउटा 95,000को, त्यो पनि धेरै अगाडि एउटा प्रोजेक्टको बिलहरू सबै बुझाइसकेको, फर्सेउटका लागि प्रक्रिया सबै पुरा भएको, पत्र मात्रै नपाएको विषयलाई उठान गरे। त्यो पनि कारण के भन्दाखेरि उनीहरूकै व्यक्तिहरू त्यहाँ छन् र त्यो पेपर अब केही पनि छैन उसँग भन्ने कुरा उनीहरूको बुझाइ थियो, तर मसँग त्यसका सम्पूर्ण डकुमेन्टहरू त्यहाँ बुझाएको, फर्सेउटका लागि बुझाएका पत्रदेखि लिएर हरेक कुराहरू मसँग थियो। त्यस कारणले गर्दाखेरि उनीहरूले सोचे अनुसार गर्न पाएनन्। मलाई लाग्छ अब उनीहरूको योभन्दा अरू ठाउँ केही छ जस्तो मलाई लाग्दैन। तपाईँहरू ढुक्काउनुहोस्, तपाईँको उम्मेदवार बेमान छैन, तपाईँको उम्मेदवार भ्रष्ट छैन, तपाईँको उम्मेदवार बलात्कारी पनि होइन, यौन पिपासु पनि होइन, कुनै चेलीलाई रुवाएको पनि छैन तपाईँको उम्मेदवारले। तर जसले आरोप लगाइरहेको छ उहाँ जुत्ता, त्यो जेन्जीको जुत्ता, रगतको जुत्ता साडीमा लगाएर अहिले पनि हिँडिरहनु भएको छ, उहाँलाई उहाँले देखेको छ कि छैन एकपटक हेर्नुपर्छ। अब उहाँको म नाम लिएर भन्नेवाला छैन, म भन्दा पनि भन्दिनँ, किनभने हिजो मैले पत्रकारिता गर्दाखेरि मैले केही आक्रोशहरू पोखेको छु उहाँहरूसँगको, नाम लिएर किटानका साथ भनेको छु। पार्टीभित्रका महिला हिंसाका विषयहरूमा ककलले ककललाई हिंसा गरे के भयो भन्ने कुराको एक एक मैले बाहिर ल्याएँ, त्यसको तुस उहाँहरूसँग छ, अब लिनु पर्दैन। किनभने अब त उहाँहरू त्यो ठाउँमा हुनु पनि हुन्न र उहाँहरूको बारेमा मैले धेरै चर्चा पनि गर्नु पर्दैन। अब यो भक्तपुर जहाँ म उभिएको छु त्यो भक्तपुर मेरो पनि हो, त्यो भक्तपुर मेरो पनि हो। र मैले यो भक्तपुर, तपाईँ पनि यो भक्तपुर हो, तपाईँ हामी जुन ठाउँ टेक्छौँ त्यो टेकेको ठाउँ आफ्नो हो। तर पाइला सारेर अर्को ठाउँमा गइसकेपछि त्यो ठाउँमा अर्को उभिन्छ। फेरि यो ठाउँमा यो जग्गा कसैको होला? आज उसले गर्वका साथ भन्छ यो जग्गा मेरो हो, तर यो जग्गा मेरो भन्ने कति मान्छे आयो होला? यो जग्गाले के भन्दो होला? हाँस्दो होला, त मेरो जग्गा हो भन्छस् त, तर यो जग्गा मेरो हो भन्ने कति आए, कति यही माटोमा मिलेर गइसके भन्छन् होला नि त। यो माटोले त भन्छ होला नि त। त्यस कारणले जग्गा कसैको हुँदैन, कसैको भूगोल हुँदैन, भूगोल सबैको हुन्छ। म नेपाली हो, म भोजपुरमा जन्मेको एउटा नेपालीको छोरो काठमाडौँ कर्मथलो बनाएर आज म भक्तपुरमा उम्मेदवारी दिँदैछु। यो ठाउँ मेरो हो, म उभिएको भूगोल मेरो हो। म नेवार हो, म नेवार पनि हो, किनभने म नेवार संस्कार कल्चरलाई म आत्मसात गर्छु भनेदेखि म नेवार पनि हो। नेवार भनेको कल्चर हो, संस्कार हो, संस्कृति हो। मैले त्यो मेरो हो भनेर फिल गरेँ भने म नेवार होइन। म छेत्री पनि हो, मैले पूजापाठ धर्म कर्म पाठ पूजामा लाग्छु, म ब्राह्मण पनि हो। म सबै थोक हो, एउटा मान्छे कर्मले हुने कुरा हो। त्यस कारणले गर्दाखेरि म जब म आफ्नो संस्कार संस्कृति र अरूको संस्कार संस्कृतिलाई सम्मान गर्न सक्छु भनेदेखि म सब थोक हो। तर एउटा छौरा भनेको शब्दलाई छाउरा भनेर बुझेर कसैले कसैको संस्कृति भाषालाई उडाइन्छ भने उसले आफ्नो संस्कार र संस्कृतिलाई पनि कहिले सम्मान गरेको हुँदैन, त्यसले गद्दारै गरेको हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले म नेवार हो, नेवार संस्कृतिप्रति मेरो सम्मान छ। म मैथिली भाषी होइन होला, तर म मैथिलीलाई सम्मान गर्छु भने म मैथिली संस्कृतिको मान्छे पनि हो। सम्मान मलाई सबैप्रति छ। म नेपाली हो, पहिलो कुरो म नेपाली हो। हामी त यहाँ के हो भने यो मेरो भूगोल हो, यो पर्यटक हो, यो टुरिस्ट हो भनिराखेको छौँ हामी। तपाईँ हामी भनौँ न, छेत्री बाहुन कहाँबाट आयो त भारतबाट आयो रे भन्छौँ, अनि मङ्गोलियनहरू कता आए, यताबाट आए, यो आए, यो आए। आखिर हामी यो किन कुरा गरिरहेको छौँ? भक्तपुरमा आज हामी यहाँ चुनावमा उठ्दै गर्दाखेरि अब म भक्तपुरे हो कि होइन, मेरो नागरिकता यहाँ बनेको छ कि छैन भनेर खोज्नुपर्ने आवश्यकता किन छ? संविधान बनाएको उहाँहरूले होइन कि कसले बनायो यो संविधान? कि ज्ञान छैन उहाँहरूलाई यो संविधान बनाएको कसले हो भन्ने कुरा? सही छाप मात्रै उहाँहरूले गरेको हो। उहाँहरूले भन्नु पर्यो संविधानमा प्रतिनिधि सभा निर्वाचनमा जुन जिल्लाको नागरिकता छ, नागरिक छ, त्यसले मात्रै त्यो ठाउँमा उठ्न पाउँछ भन्नु पर्यो। होइन भने एउटा ठाउँको मान्छे अर्को ठाउँमा गएर चुनाव उठ्न पाउँछ। किनभने यही भक्तपुरको केपी शर्मा ओली अहिले झापामा गएर चुनाव उठ्दै हुनुहुन्छ। उहाँको मतदाता त यहाँ छ त, किन उहाँ झापामा जानुहुन्छ? उहाँ टुरिस्ट उम्मेदवार होइन झापाको, त्यसो भए। त्यस कारणले त्यो कुरा हामी गर्ने पक्षमा छैनौँ। किनभने प्रतिनिधि सभाले हामीलाई प्रष्टसँग भनेको, प्रतिनिधि सभाबाट यसभन्दा अगाडि संसदबाट पारित भएको संविधानले त्यो उहाँहरूले बनाएको हो। हाम्रो त्यति बेला उपस्थिति थिएन, हाम्रो पार्टीको उपस्थिति थिएन, उहाँहरूले बनाएको संविधान हो। त्यस कारणले एउटा भूगोलको मानिस अर्को भूगोलमा गएर चुनावमा उठ्न सक्छ भनेर उहाँहरूले प्रष्टसँग लेखेको कुरा हो। तर स्थानीय तहको निर्वाचनमा म चाहेर पनि यहाँबाट उठ्न सक्दिनँ, किनभने यही माटोको मान्छे चाहिन्छ भनेको हो नि त। किनभने मैले यहाँबाट चुनाव जितेर जाँदै गर्दा यो भूगोलबाट चुनाव जितेर जाने हो, तर चुनाव जितेर म संसद बन्दा यो भूगोलको मात्रै सांसद होइन, म बैतडीको पनि सांसद हो, दार्चुलाको पनि सांसद हो, म भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, मधेसको महोत्तरी, त्यसै गरी सर्लाहीका जिल्लाहरूको पनि म सांसद हो। म भक्तपुरका यहाँ 2 नम्बर क्षेत्रका विषयहरू, यहाँका मुद्दाहरू मेरो प्राथमिकतामा पर्छन्। तर के म महोत्तरीको कुरामा म मौन बस्न सक्छु? म बस्न सक्दिनँ। महोत्तरीका विषय पनि मेरा हुन्छन्, किनभने म त्यहाँको पनि संसद हुन्छु। त्यसैले गर्दाखेरि यो पर्यटक यो भन्ने कुरा उहाँहरूले बिर्सिदिए हुन्छ, यो आरोपका लागि आरोप लाउन छोडिदिए हुन्छ। यो भूगोलमा बसेर यही भूगोललाई गद्दारी गर्ने चाहिँ यो भूगोलको हुने भूमिपुत्र हुने, अनि अरू कोही चाहिँ बाहिरबाट आउने मान्छे चाहिँ म राम्रो गर्छु, राम्रो नियतले यो ठाउँलाई म बनाउँछु, यो ठाउँको आवाजलाई म नीतिगत तहमा पुर्याउँछु भन्ने मान्छे चाहिँ, स्वच्छ मनले आउने मान्छे चाहिँ गलत हुन्छ, त्यो चाहिँ पर्यटक मात्रै हुन्छ। त्यस कारणले फेरि पनि भन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, म कुनै मानेमा न विगतमा मैले कमजोरी गरेको छु, न आज गर्नेछु, न भोलि गर्नेछु। मैले 20 वर्ष पत्रकारितामा काम गरेँ। पत्रकारितामा कुनै मान्छेले आएर मलाई भनिदियोस् तैँलाई न्युज लेखाए बापत मैले यति पैसा तेरो खातामा हालिदिएको छु भनेर भनोस्, प्रमाणसहित ल्याओस्, म आजको दिनबाट यहाँबाट उम्मेदवारी छोडिदिएर हिँड्छु। ल, मेरो खातामा एक्स्ट्रा पैसा कसैले देखाइदियोस् ब्याङ्क खातामा। मैले पत्रकारितामा जुन मलाई अफिस न्युज 24 टेलिभिजनले दिएको पैसा बाहेक कसैले कुरा गर्छ भनेदेखि, त्यस कारणले पत्रकारिता रवि लामिछानेको पद चापलाई मैले पछ्याएर हिँडेको मान्छे हो। पत्रकारितामा आम जनताको मुद्दालाई बोकेर हिँडेको मान्छे हो म। जनताको चुलोमा के परिवर्तन आयो भनेर खोजेर हिँडेको मान्छे हो पत्रकारितामा। त्यस कारणले गर्दाखेरि मलाई को नेताले कहाँ के बोलो भन्ने कुराले ठुलो अर्थ राखेन, त्यो बोलेको कुराले जनताको चुलोमा कति परिवर्तन ल्यायो भनेर मैले हिसाब किताब खोजेँ जहिले पनि। बालुवाटारभित्र भएका व्यक्ति, बालुवाटारभित्र भएका मिटिङहरूमा आज यो पास भयो त्यो पास भयो भनेर अरूले हेडलाइन बनाउँथे, तर मैले कहिले पनि हेडलाइन बनाइनँ। मैले त्यो निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोजेँ। र आजको दिनमा पनि म यहाँबाट जितेर जाँदै गर्दा, तपाईँहरूले जिताएर पठाउँदै गर्दा मैले गर्ने कुराहरू भनेको आम जनताको चुलोमा परिवर्तन आउँछ कि आउँदैन, आउनुपर्छ कि पर्दैन, यो एङ्गलबाटै सोध्छु। त्यस कारणले गर्दा तपाईँहरू ढुक्काउनुहोस्। कसैले कसैले मलाई विभिन्न लालछना जे लगाए पनि प्रमाणित हुनेवाला छैनन्, त्यो हुन सक्दैनन्। र उनीहरूका ती तिर, ती उनीहरूले सोच्लान् मैले त ब्रह्मास्त्र नै फ्याँकेँ भन्लान्, तर ती सबै निष्प्रभावी बन्छन्। ढुक्काउनुहोस्, म भुइँ मान्छे हो, भुइँबाट उठेर आएको मान्छे हो। त्यस कारणले म भुइँबाट उठेर आएको मान्छेलाई मलाई लड्नलाई समस्या छैन क्या, फेरि भुइँमा लड्छु, धुलो टकटकाएर फेरि उठ्छु, मलाई समस्यै छैन। त्यसैले गर्दा यी आरोपहरू निराधार हुन् भन्ने मैले बुझेको छु। अब धेरै कुरा अब घर दैलो कार्यक्रमहरू हामी गर्नेछौँ। मलाई धेरैले फोन गर्नुहुन्छ, मोबाइल चार्ज गरौँ 100% पुऱ्यायो, आधा घन्टामा चार्ज सकिने अवस्था बनिरहेको छ। फोन धेरै आउँछ, आउनु पर्यो, मेरो घरमा आउनु पर्यो, यहाँ आइपुग्नु पर्यो भन्ने धेरैको अपेक्षा छ। समूहगत रूपमा पनि म केही भेटघाटको कार्यक्रमहरूलाई राखिरहेको छु, भेट्ने प्रयास, पुग्ने प्रयास म जहाँ पनि गरिरहेको छु। म तपाईँहरूसँग आग्रह गर्छु, म सबैको घर भएर, घर नजिक भएर हिँड्न चाहन्छु। म यो भूगोललाई टेकेर सबैको घर घरमा पुग्न चाहन्छु। त्यो पुर्याइदिने जिम्मेवारी तपाईँहरूको हो। किनभने ठिक छ, अहिले म पर्यटकै सही, तर मेरो लागि प्लस तपाईँहरू हो। तपाईँहरू भइसकेपछि एउटा त्यो मैले हिजो कहीँ पनि भनेको थिएँ, नायक भन्ने एउटा अनिल कपुरको मुभी छ, त्यसमा लास्टमा खलनायकलाई मार्ने बेलामा मेरो 30 वर्षको राजनीति भन्छ खलनायकले। अनि उसले के भन्छन् भने अनिल कपुरले, तिम्रो राजनीति 30 वर्ष होला, तिम्रो सङ्गत गरेर आजबाट मेरो 31 वर्ष भयो भन्छन्। त्यस कारणले तपाईँहरू जति हुनुहुन्छ, तपाईँहरूले जति यो भूगोललाई बुझ्नुभएको छ त्यसमा +1 म हो। यो भूगोल मैले त्यति चिनेको छु, यति हो। म तपाईँहरूको आँखाबाट हेर्छु, तपाईँहरूको चस्माबाट हेर्छु र तपाईँहरूले टेकेको भूगोल मैले टेकेको भूगोल हो अब यो। त्यस कारणले म प्रत्येक घरमा पुग्न चाहन्छु, प्रत्येक ठाउँमा पुग्न चाहन्छु। यहाँहरूले मलाई पुर्याइदिनु होला। र म अब अघि धेरै साथीले भन्नुभयो यस्ता खालका सभाहरू केही होलान्, तर यो सभालाई भन्दा नि प्राथमिकता घर दैलो कार्यक्रम हामी गर्नेछौँ। सबै ठाउँमा पुग्ने मेरो प्रयास रहन्छ। हस्, धेरै धेरै धन्यवाद यो सहयोग सद्भावका लागि। र कम्तीमा यस्ता प्रश्नहरू उठ्यो भने मलाई डाइरेक्ट सोधिदिनु होला तपाईँहरूले, किनभने म प्रश्नबाट भाग्ने छैन। तपाईँले मलाई प्रश्न गरिदिनु, तेरो विषयमा यो प्रश्न उठेको छ नि भनिदिनु होला। त्यो भनिदिनु भयो भने त्यो क्लियर गराउने जिम्मेवारी मेरो रहन्छ। मलाई धेरैले अर्को तपाईँहरूलाई सोध्न सक्छन्, सिंहदरबार आगो लगाउन, रवि लामिछानेलाई जेलबाट निकाल्न उक्साउने यही मान्छे थियो भनेर भन्लान्। हो भनिदिनुहोस्, सिंहदरबार आगो लाग्नु पर्नुभन्दा अगाडि 23 जना कसले, 23 गते भदौ 23 गते कसले मारेको थियो हाम्रो छोराछोरीलाई, त्यसको जवाब खोज्ने हो। सिंहदरबार त फेरि पनि बन्छ, तर त्यो 74-75 जना बच्चा फिर्ता ल्याउन सक्छन् यिनीहरूले? यिनीहरूले ल्याउन सक्छन्? ल तपाईँ भन्नुहोस्, भ्रष्टाचार, व्यतिथि, विसङ्गतिको जुन पैसा छ, जति पैसा ब्रह्मलुट भएका छन्, त्यो पैसालाई सदुपयोग गरौँ त त्यस्ता सिंहदरबार कतिवटा बन्छ? नभन्दै डढेका छन्। डढेको सिंहदरबारको चिन्ता नलिउँ, 23 गते मरेको बच्चाको हिसाब किताब खोजौँ। अब उनीहरू त्यो डढेको खरानीमा बसेर राजनीति गर्दैछन्। हामीलाई मरेको लासमा पनि राजनीति गर्नु छैन, तर त्यसको प्रतिशोध चाहिँ हामीसँग छ। हामी एक एक हिसाब त लिन्छौँ, लिन्छौँ, खोज्छौँ। हामीले देशभरिबाट लिनु छ। अघि एकजना साथीले भन्नुभयो हामी कसैलाई धम्क्याउँदैनौँ, धम्काउने नेचरका पनि होइनौँ। कुनै समय यहीँका एकजना उम्मेदवारले मलाई पत्रकारिता गर्दै गर्दा भन्नुभएको थियो, आइजो राजीव खत्री, तँ मलाई प्रमाणित गर खुकुरीको धारमा कि तँ काटिन्छस् कि म काटिन्छु भन्नुभएको थियो। म हिंसामा विश्वास गर्ने मान्छे होइन, म कलममा विश्वास गर्ने मान्छे हो। आज पनि म कलममै विश्वास गर्छु। त्यस कारणले गर्दा म जनतासँग जोखिन आएको हो। म तरबारको धारमा खुकुरीमा घाँटी राख्न आएको होइन। त्यस कारणले हामी हिंसामा विश्वास गर्दैनौँ। तर एउटा उखान छ, कुकुरले खुट्टा टोक्यो भनेर कुकुरको खुट्टा टोकिँदैन, तर दाँत चाहिँ झारिन्छ। तर त्यो दाँत झार्ने हिंसाले होइन, मत ब्यालेटमा मत झारेर हो। हिंसाले मात्रै दाँत झार्नुपर्छ भन्ने होइन, फेरि यसरी नबुझौँ। हामीले ब्यालेटमा मत खसाएर झार्नेछौँ। हाम्रा एक एक मतहरू यति बेला ती चाहिँ ब्रह्मास्त्र हुन्, ती चाहिँ तीर हुन्। यो हामी यसरी छोडौँ कि यो ब्रह्मास्त्र, यो तीर चाहिँ यो पटक हामीले समानुपातिक र प्रत्यक्षमा दुवैमा मत झर्न जरुरी छ। एउटा उम्मेदवारलाई दिएर अर्को चाहिँ चित्त बुझाउनलाई अर्कोलाई दिउँ न भन्ने होइन, त्यो पनि त्यो भन्न पनि हामीले पाउँदैनौँ यसपटक। तपाईँहरू सबैले बुझाउनुपर्छ, हामी सबैले बुझाउनुपर्छ, मत दुईटैमा खस्नुपर्छ। किनभने यो प्रतिनिधि सभाको निर्वाचन हो, हामीलाई 2/3 भन्दा बढीको आवश्यकता छ। किनभने हामीलाई कानुन बदल्नु छ, कानुन परिवर्तन गर्नु छ। अघि नै भने नि मैले, उनीहरू मलाई पर्यटक भन्दैछन्, उनीहरूले कानुन बनाएकै कसले बनाइदियो भन्ने उनीहरूलाई थाहा छैन। त्यसकारणले त्यहाँ भएका कमी कमजोरलाई हामीलाई सुधार्नु छ। त्यो सुधार्नका लागि घन्टीमा मत खस्न जरुरी छ। त्यो दुइटै समानुपातिकमा पनि र प्रत्यक्षतर्फ पनि। कसैलाई माया गर्ने बेला छैन यति बेला। उहाँ मेरो काका हो, मामाको छोरा हो, उहाँ मेरो छिमेकी हो भन्न जरुरी छैन। यसपटक आफ्नो छोराछोरीको अनुहार हेरेर र भदौ 23 गतेको त्यो गिरी सडकमा फुटाएर बसेका बच्चाहरू, रगतमा लतपतिएका बच्चाहरूलाई एकपटक सम्झेर भोट दिउँ। आफ्नो बच्चालाई त्यो ठाउँमा राखेर एकचोटि हेरौँ। हाम्रा बच्चाहरू पनि कतिपय त्यहाँ थिए होलान्, थिएनन् भने पनि पुग्न सक्थे होलान्। पुगेको भए त्यो गोली त्यो बच्चालाई नलागेर तपाईँको बच्चालाई लागेको थियो भने तपाईँ के गर्नुहुन्थ्यो होला, एकचोटि कल्पना गर्नुहोस्। यति भन्छु, त्यो बच्चाले कुनै राजनीतिक प्रतिशोध बोकेर त्यहाँ गएको थिएन, फ्रस्ट्रेसन बोकेर गएको थियो र त्यसको एक एक बदला हिसाब हामी यसपटक लिन्छौँ, लिएरै छोड्छौँ। यो चाहिँ हामी सबैले प्रतिबद्धता जाहेर गरौँ। अरू घोषणापत्र, हाम्रो प्रतिबद्धता पत्रमा के के बन्छ त्यसलाई छोडिदिउँ, त्यो बन्छ, कागजमा आउने कुरा हुन्। भोलि आएका कुरा चित्त नबुझ्न सक्छन्, त्यसलाई संशोधन पनि गरौँला। त्यो कागजमा अटेनन् भने पछि थपौँला, त्यहाँ पनि थप्न पाइएन भने पछि काम गर्दै जाउँला। तर अहिलेलाई चाहिँ हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि प्रतिशोध सम्झिने हो। र 36 वर्षदेखि, तपाईँ 7 सालदेखि पनि भन्न सक्नुहुन्छ, तर म त 36 वर्षदेखि भन्छु, 36 वर्षदेखि यिनीहरूले लुटेको लुटलाई अब हामीले पूर्णविराम लगाउनेछौँ। र राजनीति जुन धमी पोखरीमा पानी जमे जसरी राजनीति डम भएर बसेको थियो, लेदो बनेर तल बसेको थियो, अब बग्ने बनाउने हो। बगाउनै पर्छ। जति पानी बग्यो त्यति सङ्लो हुन्छ। राजनीति बग्न जरुरी छ, पुस्तान्तरण हुन बाँकी हुन जरुरी छ, राजनीतिमा रूपान्तरणको जरुरी छ। यति हामीले बुझौँ। अरू बाँकी कुरा हामी आगामी कार्यक्रमहरूमा गर्दै जानेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी अन्य ठाउँ पनि पुग्नुपर्नेछ, हामी पुग्छौँ। र बुझ्नुपर्ने कुरा चाहिँ यति चाहिँ तपाईँहरू सबैले बुझाइदिनुहोस्। बाटो, धारा, कुवाका विषयहरू धेरै नगरौँ, त्यसलाई नीतिगत तहमै हामीले काम गरेर बनाउनु पर्ने कुराहरू हुन्छन्, गरौँ, गर्दै जाने हो। किसानका मुद्दाहरू धेरै छन् नीतिगत तहमा, समयमा मल नपाउने, मल पाए पनि फेरि कालाबजारी हुने, त्यसपछि उत्पादनमा धौधौ पर्ने, उत्पादन भएका सामग्रीको बजारीकरणका समस्याहरू छन्। यी धेरै समस्याहरू छन्। यी सबै नीतिगत तहबाट काम गर्नुपर्ने कुरा हुन्। यसमा हामी सबैजना मिलेर सम्झेर सोचेर काम गर्छौँ र रासपाले यसपटक नीतिगत तहमै काम गर्ने गरी मुद्दा सेट गरेर अगाडि बढ्नेछ। हस्, धेरै धेरै धन्यवाद।